बिजुलीको बिल महँगिने चिन्तामा रहेका लाखौं उपभोक्तालाई राहत मिल्ने संकेत देखिएको छ। मासिक 50 युनिट भन्दा बढी बिजुली खपत गर्नेलाई 5% भ्याट लगाउने निर्णयको चौतर्फी आलोचना भएपछि सरकार आफ्नो पूर्व निर्णय परिमार्जन गर्ने तयारीमा जुटेको हो। अर्थ मन्त्रालयका अनुसार उपभोक्तामाथि प्रत्यक्ष भार नपर्ने गरी आन्तरिक राजस्व विभागले आवश्यक निर्देशिका तयार गरेर अर्थ मन्त्रालयमा पठाइसकेको छ। निर्देशिका स्वीकृत भए लगत्तै नयाँ व्यवस्था सार्वजनिक गरिनेछ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले असार 11 गते प्रतिनिधि सभामै बिजुलीको भ्याट उपभोक्तामाथि नपर्ने गरी समायोजन गरिने घोषणा गरेका थिए। अहिले मन्त्रालय त्यही घोषणालाई कार्यान्वयन गर्ने तयारीमा रहेको बताइएको छ। सरकारले भ्याट लाग्ने न्यूनतम खपत सीमा बढाउने वा करको दायरा पुनः निर्धारण गर्ने विकल्पमा छलफल गरिरहेको छ। प्रस्तावित व्यवस्थाबाट 95% भन्दा बढी विद्युत उपभोक्ता प्रभावित हुने सरकारको लक्ष्य छ। नेपालमा करिब 58 लाख विद्युत उपभोक्ता छन्। ठूलो संख्यामा रहेका न्यून खपतकर्तालाई भ्याटको भारबाट जोगाउने गरी निर्देशिका तयार पारिएको अधिकारीहरूको दावी छ। तर राहतको वास्तविक स्वरूप र कुन तहको खपतमा भ्याट लाग्ने भन्ने अन्तिम निर्णय सार्वजनिक हुन बाँकी छ। अब मुख्य प्रश्न छ, सरकारले साँच्चीकै उपभोक्ताको बिल नबढ्ने व्यवस्था ल्याउँछ वा? अब मुख्य प्रश्न छ, सरकारले साँच्चीकै उपभोक्ताको बिल नबढ्ने व्यवस्था ल्याउँछ वा राहतको घोषणा कागजमै सीमित हुन्छ? यसको जवाब अर्थ मन्त्रालयले सार्वजनिक गर्ने अन्तिम निर्देशिकाले दिनेछ।